Hello guys, welcome to my next vlog होइन। आजको भ्लग अब यस्तै छ होइन, बाटो बाटो सुरु भइरहेको छ, अहिले भर्खर सुरु भइरहेको छ। भाइ यता छ टक्क, कस्तो भइरहेछ भाइ भन त?
खतरा मजा आइरहेको छ।
मस्तले म सुतेर आएको छु होइन, फेरि रातभरि कति 2 बजीसम्म बिउजेको थियौँ, अहिले सुत्यो होइन।
लास्ट आउँदैछ।
हामी त झाल्न छु उता उता
अब सिधै घर गएर अघि मस्तले कम्बल ओढेर
मोबाइल हेर्ने हो, अरू थाहा भएन। ल यस्तो छ है गाइस हालत, यतातिर पानी परिरहेको छ। यहाँबाट तल हेर्न सक्नुहुन्छ भ्यू, चट्ट परेर हरियाली टिपेको बनाउनु लाग्छ त्यहाँ।
तल कि भिडियो देखेको।
हेलो ओए गाडी क्या स्पिडमा आइरहेको छ, टक्क पारेर। के छ हालत? बसौँ। आन्टी लाग्यो आन्टी।
अप्ठ्यारो भयो।
हेलो कस्तो भइरहेछ? डाडुवा
दुसर ढाली पर्छ। यो बस्दै यार अर्कै फिल आउँछ यार, यहाँ त बसाएर त्यही कि नि अगाडि बसेपछि यस्तो हान्नु।
हो भने बस्नु न, पुरा पिठो हड्डी अड्के जस्तो।
दिलियो पनि कन्न लाग्यो होला, म त सक्दिनँ हो। मच्छर लाग्यो भने क्या त प्वा प्वा भन्न लाग्यो।
एक दुईवटा मच्छर त घुम्दो रहेछ है चिसोमा।
हेलो गाइज, कहाँ चाहिँ मेडिकल यहाँ छ।
कानमा गोली हालेर
गाडी मस्त आइरन दिइरहेको छ। ल धनगढीबाट आएको जस्तो गाडी
के भयो?
ड्रेसिङ गर्नु
ड्रेसिङ गर्ने कि हात ड्रेसिङ गर्ने के गर्ने यार?
घाउ छ?
हजुर।
कहिले हो, के गरे हो? ल।
अनि अहिले फ्र्याक्चर भएको हात, त्यही त उ गर्ने कि ड्रेसिङ गर्ने।
ए मलम छ हजुर कहाँ? त्यो मलम दियो होला नि।
अँ मलम छ र ल्याउनु बिर्सेँ लिएर।
ल्याएर मलम
मलम छैन।
आइट मलम चाहियो मलम।
कहाँबाट ल्याउने?
उ त्यो कान गाडीमा होला त, उकालो तानिरहेको छैन ट्रकले। हेलो मलम छ? मलम छैन?
अँ बाबासँग
छैन, मलम छैन। ल गाइज हेर्न सक्नुहुन्छ है, पुरा कुहिरो सिहिरो लागेको छ यता, यस्तो छ पुरा कुहिरो लागेको छ है। टक्क पारेर यता म छु होइन। अहिले हामी नास्ता खान रोकेका छौँ है, जहाँ पहिला रोकेको थियो त्यहीँ रोकेको छु। टक्क पारेर यहाँ खाना मिठो पनि छ फेरि, हेर्न सक्नुहुन्छ। यहाँको म भ्लगै बनाइरहेको छु टक्क। पहिला पनि हामी यहाँ रोकेका थियौँ है, फेरि यहीँ रोकेको छु टक्क। हेर्न सक्नुहुन्छ गाइज, यो डुडाइमाडु हो। टक्क म डुडाइमाडु पुगिसकेँ। गाडी उता त गयो, सास फुलिरहेको छ मेरो है गाइज। गाडी उताबाट पठाइयो, म यता हिँडेर गइदिएँ एक्लै। म धेरै गाह्रो भइरहेको छ क्या, म नि हिँडेर जान्छु टक्क पारेर।
हेर्न सक्नुहुन्छ यहाँ पानी नै पानी छ है। ओए टक्क रोपाइ भइसकेको छ। खोलै खोला तिरै तिर मस्तले पुरानो यादगार होइन, यस्तै हो। पहिला जस्तै जान्थ्यौँ त्यस्तै चाहिँ बाटोमा पानी छ। यो छ हौ गाई, जस्तो छ। यही हो गाउँले जीवन, मजा हो। टक्क खुट्टाको बल मोडौँ अनि जाम पानीमा। ये यस्तो छ, यस्तो छ। भाइले जुत्ता लगाएको थियो, नआएर ठिक गर्यो, न त त्यसको जुत्ता बिग्रिन्थ्यो। लगायो र तल माथि जाने हो किन अगाडिपट्टि छ हो। यहाँ नयाँ धेरै भयो, बाटो भुलिन भुलिन लागेको जस्तो भइसक्यो, मुखमा पो लागिरहेको छ। खोलै खोला तिरै तिर। यता अगाडिबाट हो जाने त, हेरौँ ल। हेर्न सक्नुहुन्छ गाइस चाहिँ हाम्रो जिउलो, हामी उतादेखि यहाँसम्मको हाम्रो जिउलाहरू हुन्, मतलब गाउँघरको सबैको। उता देवस्थली छ, यहाँ हाम्रो बिस्किट। म यो उकालो चढिरहेको छु गाइज, धेरै पछि हो है, खेतबाट आएको म। योभन्दा अगाडि आएको थिएँ गाडीमा माथिबाट, योपालि म यताबाट हिँडेर आएको छु, जान्छु म। काहीँ रोपाइँको लागि तयार भएको छन् गडा, काहीँ भएको छैनन्, भएको ठाउँ गाह्रो हुन्छ। ए जाने कहाँबाट भन्ने हुन्छ। हेर्न सक्नुहुन्छ टक्क पारेर यता बिउ हालेको छ यसरी। पानीको तयारी होला, पानी नभएपछि गाडमा यस्तै हो। मतलब गाड बढ्या भएको छ जस्तै पानी नै नरहेछ भनेको के। अब आफ्नो जिउलो हेर्न नि आउनुपर्छ गाइज, कतिको छ भनेर। लास्ट थकाइ भयो, हे भगवान्। पुरा जिउलो खाली छन् गाइज, छाडिसक्यो मान्छेहरू सब तराई झरे, कोही विदेश गए, जग्गाहरू सब खाली। यो बाटो आउनु थियो क्या, म गलत बाटो गएँ, यो बाटो आएको हुने रहेछ, not problem. कस्ता कस्ता बाटो थिए, सब बाटो बन्द भएको छन्। हेर्न सक्नुहुन्छ जङ्गलको भ्यू। फाइनल्ली गाइज हेर्न सक्नुहुन्छ यो हाम्रो घर यता छ, यता ठुलबुवा उता जिम्मा। म अगाडि पुगेँ है हिँडेर आएर। म यत्रो जिउलो काटेर ऊ तल अगाडि हिँडेर आएँ। स्कोर्पियोवाला अब आउँछन् होला। थाकिसकेँ गाइज। ठुलो मी खै भित्र छैछ, ल्याउन राखेको छ गाइज यता। ठुलो मे आइगयौँ दोहोरे।
मर्गे भए के भन्ने, मिल्दा कति लाग्यो खानु बनाउने हो बा, कोही बेला आउने हो उनीहरूले। औषधि खाएर राम्रो।
घाम छ
भोक लाग्यो।
हजुर। यताको रुम टक्क पारेर यो के हो, गोठ बनायो क्या पराल राख्नलाई आँटी। यता बाख्रा छन्।
टक्क हेर्न सक्नुहुन्छ, यो ओखरको रुख छ, पुरा जिउलो।
रोपिदियो हजुर बल्ल बगडोलाई।
अँ तल लाए है त्यो तल उहाँ।
यहाँलाई पनि रोपिकन त्यो रोपो फल लाग्यो नि एउटा पनि होइन बल्लले गरायो।
अँ भने उहाँबाट
आउ त अब
यो गहिरा गर्ने हो न घरमा रोप्दा लागे हुन्न।
त्यो यिनले कविले मात हाल्यो, यिनले ज्यानाले बनाएको हो, मल्लो
ऊ के हो?
ए
हुने त्यो नरेले बनाएको हो, लाग्यो।
त्यो सुन्तली म गएर सिद्धिगणेशलाई बेचेको, उनले झाडेको, नरेले बनाएको, राजुको आधा भाग उनले बनाएको, आधा कपिलले बनाएको।
हुन्छ नि बल्ल पर हेर्न
बास लाउने
अँ नसिकेको म
सदा
कस्तो भयो?
दाइ घट्या नि तपाईँ भेटियो भने।
ठ्याक्कै
यताबाट नआएर ठिक गरिरहेको छ कि नै? तल पुरा पानी पानी थियो भने अनि यहाँनिर जुन रोपो थियो, अनि त्यो जुत्ता खोल्नुपर्छ, यहाँसम्म गयो हो खुट्टा,
के सारेहरूले खाइछ यस्ता सार्छ।
यी खास के लाग्दा लाग्यो
डाक्टर हो।
अनि यहाँ आएर खुट्टा धोयौँ।
त्यो ऊ जान्ने रहेछ नि त्यो डाक्टर श्याम भन्ने। तरे म दम लाग्दा लाग्यो त यिनले भने अब त्यो दम लाग्यो है भन्ने यसो हुन लाग्यो। आमा म जाने म जाने है भन्नु यो डाक्टर त यदि आइदियो भए यत्रो कपिला भएबाट एकिलो चेलो एकिली बुहारी म जान्छु अरे हजुर म जाने हो भने जेठीका हाडबाँगड लाग्यो।
बल्ल हेर्नु कस्तो
खानु के नखाने रे।
बल्ल हेर्छु। दुई कालेमा हात यसो त। अह भोलि खेल्न।
आज राति
Look at this view guys. यो मच्छी बगडीको स्कुल हो है, एउटा स्कुल यहाँ छ, एउटा उता छ, अनि यता हाम्रो अङ्कल छन्। कस्तो छ अङ्कल हालखबर?
ठिक छ।
ठिक छ। अहिले हामी गोरु लिन जाँदा छु, घर यता छ, पारी जाँदा छु गोरु लिन होइन। टक्क पारेर हिँडेर पानी पर्ने जस्तो भएको छ गाइज, पानी पर्ने हो फेरि, मोबाइल यस्तो भिज्ने हो अहिले, मोबाइललाई बचाउनु पर्ने हो। यस्तै छ गाइज। यता डाँडा हेर्न सक्नुहुन्छ, पुरा कुहिरो लागेर राम्ररी केही पनि देखिन्न। टक्क यता अहिले हामी गइरहेको छौँ मस्तले, आधा बाटो पुगिसक्यौँ है। टक्कको आजकल धेरै भयो पार्ने, यहाँ सास लाग्नु आएको छ, जनाउनु गइरहेको छ। अस्ति नै भिडियो आएको छ, अस्ति नै आएको छ सायद है।
होइन।
अब यो रोड सिधा जान्छ है टक्कको, बिदा मागेर आएको। ल गाइज हामीले गोरु ल्याएर आइसक्यौँ होइन, टक्क पारेर। तिनटै गोरु थिए, दुईवटा प्याउने छन्, एउटा उत्तिको कलर प्याउने छ भने तिनटै प्याउने रहेछन्।
यो पनि पाइने होइन।
वाह, पानी पर्ने जस्तो भएको थियो, पानी परेन, अब पछि पर्छ होला साँझतिर
पानी पर्छ भनेर।
भनेको छ, अब पर्छ होला। आउन पाएको छैन, गोरु चराउन गएको छु गाइज। टक्क